नमस्कार भाइ बहिनीहरू, म नवराज पौडेल कक्षा 12 को अनिवार्य नेपाली विषयको प्रश्नोत्तर सेटको अन्तिम श्रृङ्खला अथवा भाग 5 लिएर आज म तपाईँहरू समक्ष उपस्थित भएको छु। आजको भिडियोमा म प्रश्न नम्बर 16, 17 र 18 का विषयमा छलफल गर्नेछु। ल त भाइ बहिनीहरू, अब आजको भिडियो सुरु गरौँ। प्रश्न नम्बर 16 मा प्रतिक्रिया वा तार्किक लेखनसँग सम्बन्धित प्रश्न सोधिन्छन्। यिनीहरू दुईटा हुन्छन् र एउटाको उत्तर दिनुपर्ने हुन्छ। पहिलो प्रश्न हुन्छ, पाठबाट विषयवस्तु, भाव, परिवेश, सन्देश, चरित्र मध्ये कुनै एक प्रश्न सोधी प्रतिक्रिया लेखन लाउने, आफ्नो धारणा लेखन लाउने पाठभित्रबाट। अर्को खालको प्रश्न हुन्छ, निर्धारित विधाका कुनै प्रसङ्ग दिई विचार तथा तर्कले पुष्टि गर्ने खालको उत्तर लेख्न लगाउने। एउटा चाहिँ आफ्नो विचार व्यक्त गर्न लाउने, तपाईँ भए के गर्नुहुन्थ्यो भन्ने माथिको, अर्को चाहिँ व्याख्या गर्ने जस्तै खालको प्रश्न दिएर आफ्नो विचार व्यक्त गर्न लाउने गरी दुई प्रकारका प्रश्न सोधिन्छन् अनि दुई मध्ये एउटाको उत्तर दिनुपर्ने हुन्छ। यसको अङ्कबार हुन्छ 4। अब 81 ग्रेड वृद्धि परीक्षाको सेट ए प्रश्न नम्बर 16 क को प्रश्न हेरौँ। दमयन्तीले नललाई प्राप्त गर्नका लागि गरेका प्रयासहरू तपाईलाई कस्ता लाग्दछन्, प्रतिक्रिया दिनुहोस्। यसको उत्तर यस प्रकार रहेको छ। मदनमणि दीक्षितद्वारा लिखित विरहिणी दमयन्ती कथामा नलले दमयन्तीलाई बीच जंगलमा अलपत्र छोडेर जाँदा पनि उनले नलप्रति कुनै गुनासो वा घृणा भाव राखिनन्। एक्लो र असुरक्षित अवस्थामा पनि उनले धैर्यताका साथ सङ्घर्ष गरिरहिन्। उनको सङ्घर्षले एउटी नारीको दृढ इच्छा शक्ति र सच्चा प्रेमको शक्तिलाई उजागर गरेको छ। जङ्गलको भयानक डर, भोक, प्यास र जङ्गली जनावरको त्रासलाई चिर्दै गरेको यात्राले उनको आन्तरिक साहसलाई देखाउँछ। विशेष गरी दुष्ट कर्कोटकको पन्जाबाट बच्न उनले देखाएको चतुर्याई र त्यसपछिको कठिन यात्रामा पनि आफ्नो सतीत्व र मर्यादा जोगाउन उनले गरेको सङ्घर्षले उनलाई एक आदर्श नारीका रूपमा उभ्याएको छ। त्यस्तै उनले रानी सुनन्दाको दरबारमा एक सामान्य सुसारे बनेर बस्न स्वीकार गर्नु तर आफ्नो स्वाभिमानमा आँच आउन नदिनुले समेत उनको उच्च चरित्रलाई झल्काउँछ। निष्कर्षमा आफ्नो दृढ सङ्कल्प पूरा गर्न मानिस जस्तो सुकै सङ्घर्ष गर्न तयार हुन्छ भन्ने कुरालाई दमयन्तीले व्यवहारमा प्रमाणित गरेकी हुनाले उनको यो सङ्घर्ष र पतिप्रतिको प्रेम मेरो नजरमा अत्यन्तै उच्च र सम्मानयोग्य छ। भाइ बहिनीहरू, यसरी 125 देखि 150 शब्दसम्म हामीले यस प्रश्नको उत्तरलाई तयार गर्नुपर्ने हुन्छ। अब अर्को प्रश्नमा जाउँ। गोर्खे कथामा पेशल र सतपाल मध्ये कसको भूमिका मुख्य रहेको छ, आफ्नो प्रतिक्रिया लेख्नुहोस्। यो 82 सालमा सोधिएको प्रश्न हो। यसलाई पनि त्यही ढङ्गले उत्तर लेखिएको छ। उत्तर लेख्दा जहिले पनि कम्तीमा 3 प्याराग्राफमा लेख्नुहोला। सुरुको परिचयात्मक खण्ड लेख्नुहोस्, अनि मूल खण्ड लेख्नुहोस्, अनि निष्कर्ष खण्ड लेख्नुहोस्। यो तार्किक उत्तरमा पनि 3 खण्ड राख्नुपर्ने हुन्छ। सुरुको अनुच्छेदमा दिएको प्रश्नसँग सम्बन्धित कस्तो सन्दर्भ उल्लेख छ त्यो सन्दर्भ लेख्ने, दोस्रो अनुच्छेदमा तपाईँका विचारहरू लेख्ने अनि अन्तिम अनुच्छेदमा निष्कर्षात्मक वाक्य लेख्ने। यसरी उत्तर लेख्नुपर्ने हुन्छ। 80 ग्रेड वृद्धि परीक्षा सेट ए को प्रश्न हेरौँ। सहकारीले नेपालको विकासमा योगदान पुर्याएको छ त, तर्कसहित आफ्नो प्रतिक्रिया लेख्नुहोस्। यसको उत्तर पनि यहाँ छ। यसलाई भाइ बहिनीहरूले आवश्यकता अनुसार नोट गर्नुहोला। अर्को प्रश्न 79 सेट एच को मातृत्व कथाको पात्र सुबोधको ठाउँमा यदि तपाईँ हुनुभएको भए ममता र उनका सन्तानप्रति कस्तो व्यवहार गर्नुहुन्थ्यो, आफ्नो विचार प्रस्तुत गर्नुहोस् भन्ने प्रश्न छ। यसलाई पनि सुरुको परिचयात्मक खण्ड छ, मूल खण्ड छ अनि निष्कर्ष खण्डमा उत्तर लेखिएको छ। भाइ बहिनीहरूले पज गर्दै पढ्दै गर्नुहोला। अब प्रश्न नम्बर 17 मा जाउँ। यहाँ समीक्षात्मक प्रश्न सोधिन्छन्। यिनीहरू दुईवटा हुन्छन् अनि एउटाको उत्तर दिनुपर्ने हुन्छ। यो 8 अङ्कको हुन्छ। उपन्यास, कथा, कविता, निबन्ध, जीवनीबाट विषयवस्तु, पात्र, परिवेश, मूलभाव आदिसँग सम्बन्धित दुईवटा प्रश्न सोध्ने भनेर विशिष्टीकरण तालिकाले भनेको छ। ख्याल गर्नुहोला, उपन्यासबाट, कथाबाट, कविताबाट, निबन्धबाट र जीवनीबाट सोधिन्छ यो लामो उत्तर प्रश्न। अब 81 को ग्रेड वृद्धि परीक्षा सेट ए को प्रश्न हेरौँ। आमाको सपना कवितामा कविले क्रान्तिको आवश्यकता किन औँल्याएका छन्, समीक्षा गर्नुहोस्।
एउटा उत्तर म वाचन गरेर सुनाउँछु। नेपाली साहित्यका आधुनिक गद्य कविताका प्रणेता तथा क्रान्तिकारी कवि गोपाल प्रसाद रिमाल कोष्टकमा 1975-2030 द्वारा रचित आमाको सपना एक अत्यन्त प्रभावशाली र प्रतीकात्मक कविता हो। प्रगतिवादी धारामा आधारित यस कवितामा आमा र छोराको संवादका माध्यमबाट युग परिवर्तनको चाहना व्यक्त गरिएको छ। यहाँ आमा देश वा शोषित जनसमुदायको प्रतीक हुन् भने छोरा भविष्यको नयाँ पुस्ताका प्रतीक हुन्। कवि रिमालले यस कवितामा क्रान्तिको आवश्यकतालाई विभिन्न कोणबाट पुष्टि गरेका छन्। तत्कालीन समाजमा व्याप्त अन्याय र अधर्मको अन्त्यका लागि क्रान्ति आवश्यक थियो। कवितामा आमाले त्यो अधर्मसँग लड्नेछ भन्नुको अर्थ समाजमा रहेको बेथिति, निरङ्कुश शासन विरुद्धको सङ्घर्ष हो। कविले मानिसहरूले लामो समयदेखि भोगेको मानसिक र शारीरिक दासताबाट मुक्ति पाउनका लागि एउटा शक्तिशाली परिवर्तनको आवश्यकता महसुस गरेका छन्। कवितामा क्रान्तिलाई बिहानको सूर्यसँग तुलना गर्दै सूर्यले अन्धकारलाई नष्ट गरी संसारमा उज्यालो छरे झैँ क्रान्तिले सामाजिक विभेद, गरिबी र दमनको कालो रातलाई समाप्त पार्ने आशा गरिएको छ। कविले क्रान्तिलाई केवल विनाशको रूपमा मात्र नभई एउटा मिठो गीत र शान्तिको रूपमा पनि हेरेका छन्। क्रान्ति सफल भएपछि मात्र समाजमा वास्तविक शान्ति र न्यायको स्थापना हुने उनको ठम्याइ छ। उनका अनुसार वर्षौंदेखि रोग र भोकले थलिएका जनताको कपाल सुमसुम्याउन र उनीहरूलाई आत्मगौरवको अनुभूति गराउन क्रान्ति आवश्यक छ। छोराको कोमल बोली र कलिलो अनुहारमा देखिने भविष्यको आशालाई वास्तविकतामा बदल्न पनि परिवर्तनको आँधी बेरी आउनै पर्छ भन्ने कविको ठम्याइ छ। यसरी कविले यस कविता मार्फत क्रान्तिलाई एउटा अनिवार्य प्राकृतिक प्रक्रियाका रूपमा चित्रण गरेका छन्। दमन बढे सँगसँगै त्यसको विरुद्धमा क्रान्तिको सम्भावना पनि त्यति नै बलियो हुने भएकाले समाजलाई यथास्थितिबाट मुक्त गरी न्यायपूर्ण र समतामूलक नयाँ युगको निर्माण गर्न क्रान्ति नै एकमात्र विकल्प हो भन्ने कुरा कवितामा अत्यन्तै प्रभावकारी ढङ्गले प्रस्तुत गरिएको छ। कविको यो क्रान्तिकारी दृष्टिकोणले पाठकमा उत्साह, साहस र परिवर्तनप्रतिको अटल विश्वास जागृत गराउँछ। यसमा पनि हामीले सुरुमा समीक्षा खण्ड राख्यौँ, त्यसपछि आवश्यकता अनुसार अनुच्छेद विभाजन गरेर मूल खण्ड लेख्यौँ र अन्तिममा यो निष्कर्ष खण्ड पनि लेख्यौँ। भाइ बहिनीहरूले पनि कम्तीमा 3 र आवश्यकता अनुसार त्योभन्दा बढी पनि अनुच्छेदमा विभाजन गरेर लामो उत्तर आउने प्रश्न लेख्न सक्नुहुन्छ। अर्को प्रश्न रहेको छ 80 सालको सेट ए र बी दुवैतर्फ आएको हामीलाई बोलाउँछन् हिमचुली कवितामा नेपाली राष्ट्रिय भावनाको चित्रण कसरी गरिएको छ, समीक्षात्मक उत्तर लेख्नुहोस् भनिएको छ। यसको उत्तरलाई पनि यहाँ मैले तल राखेको छु। यसलाई भाइ बहिनीहरूले अब आफै पढ्नु होला है। यो माथिको समीक्षात्मक खण्ड भयो, त्यसपछि यो तलको मूल खण्ड, यो पनि मूल खण्ड अनि अन्तिमको निष्कर्ष खण्ड। अर्को प्रश्न 80 सालको ग्रेड वृद्धि परीक्षा सेट बी को एक चिहान उपन्यासका पात्र गोदत्त प्रसाद र शिवनारायणका चरित्रगत विशेषता उल्लेख गर्दै उक्त दुई पात्रमध्ये कसका विशेषता तपाईलाई राम्रो लाग्यो, कारणसहित समीक्षात्मक उत्तर दिनुहोस् भनेको छ। यसको पनि यो सुरुको समीक्षा खण्ड भयो। यहाँ तलका दुई हरफ अनि यताको यो बाँकी खण्ड, यो मूल खण्ड अनि यो तलको खण्ड निष्कर्ष खण्ड। अर्को प्रश्न, सहकारीमा एक एक थोपा जम्मा गरी गाग्रो भर्ने सुविधा छ, विवेचना गर्नुहोस् भन्ने प्रश्न छ। यो परीक्षामा सोधिएको प्रश्न नभएर यो चाहिँ सोधिन सक्ने प्रश्नका रूपमा यहाँ राखिएको छ। यसको उत्तरलाई पनि हेरौँ। यो समीक्षा खण्ड भयो सुरुको, यो तलको मूल खण्ड भयो, यो पनि यहाँसम्म मूल खण्ड, अन्तिमको अनुच्छेद निष्कर्ष खण्ड। तपाईहरुले यो भिडियोलाई पज गर्दै लेख्दै गर्ने बानी गर्नुभयो भने पनि परीक्षामा लेख्न नभ्याएर प्रश्न छुटे समस्या केही हदसम्म निराकरण हुन्छ। त्यसैले गर्दा यो भिडियोलाई पज गर्दै छिटो छिटो सार्ने अभ्यास गर्नुहोला। तपाईहरुलाई लेख्ने अभ्यास पनि हुन्छ अनि अरू प्रश्नको उत्तर लेख्नका लागि सहयोगी पनि बन्छ। 81 को सेट एबी को हेरौँ। हकिङले मानवीय चेतनालाई उचाइमा पुर्याउन के कस्ता कामहरू गरेका छन्? स्टिफन विलियम हकिङ पाठका आधारमा विवेचना गर्नुहोस्। यसको उत्तर यो सुरुको समीक्षा खण्ड, यो तलको मूल खण्ड, म केही ढिलो गर्दै स्लाइड सार्दैछु तपाईहरुलाई सजिलो होस् पज गर्नका लागि भनेर। अनि यो खण्ड पनि मूल खण्ड, त्यसपछि यहाँदेखि तलको खण्ड निष्कर्ष खण्ड। अब प्रश्न नम्बर 18 मा जाउँ। यो निबन्ध लेखनसँग सम्बन्धित प्रश्न हो। यहाँ तीनवटा शीर्षक दिइन्छ र तीमध्ये एउटाको उत्तर दिनुपर्ने हुन्छ है। तीनटामा छानेर एउटा मात्र गर्नुपर्ने हुन्छ। निबन्ध दुई प्रकारका सोधिन्छन्, यिनीहरू आत्मपरक र वस्तुपरक हुन्छन्। कम्तीमा एउटा आत्मपरक हुन्छ। आत्मपरक भनेको तपाईले आफूलाई लागेका कुराहरू लेख्ने, वस्तुपरक भनेको तथ्यमा आधारित निबन्ध लेख्ने। यो चाहिँ 250 शब्दसम्म लेख्नुपर्ने हुन्छ अथवा 225 देखि माथि 300 शब्दसम्मको लेख्नुपर्ने हुन्छ। यहाँ एउटा छ प्रश्न 82 सालको, यसमा दिएका तीनटा शीर्षकहरूकै उत्तर क्रमशः मैले राखेको छु। एउटालाई वाचन गरौँ अनि अरू तपाईहरू आफै पढ्नुहोला। मेरो देश मेरो कर्मभूमि। जुन माटोमा हामीले जन्म लियौं, जुन हावापानीमा हामी हुर्कियौं र जसको अन्नजल खाएर यो शरीर बन्यो, त्यो हाम्रो जन्मभूमि हो। हामी जहाँ जन्मियौं आफ्नो पसिना र परिश्रमले त्यही माटोलाई सिंचित गर्नु र देशको विकासमा योगदान दिनु नै कर्मभूमिको वास्तविक अर्थ हो। मेरो जन्मभूमि नेपाल प्रकृतिको अनुपम उपहार हो। विश्वको सर्वोच्च शिखर सगरमाथादेखि शान्तिका अग्रदूत गौतम बुद्ध जन्मिएको लुम्बिनीसम्मका गौरवहरू हाम्रै देशमा छन्। यहाँको प्राकृतिक स्रोत, जल सम्पदा, जडीबुटी र पर्यटकीय सम्भावनाहरू अथाह छन्। विदेशी भूमिमा गएर अरूको विकासका लागि श्रम खर्चनुभन्दा आफ्नै देशको धुलो र माटोमा पसिना बगाउनु गौरवको कुरा हो। आज लाखौं युवाहरू रोजगारीको खोजीमा विदेश पलायन भइरहेका छन्। देशको दक्ष जनशक्ति बाहिरिँदा हाम्रो विकासको गति सुस्त भएको छ। तर अरूले गरिदिए हुन्थ्यो भन्नुभन्दा मैले के गर्न सक्छु भनेर सोच्नु आजको आवश्यकता हो। देशलाई मेरो कर्मभूमि बनाउनुको अर्थ यहाँको कृषिमा आधुनिकता ल्याउनु, पर्यटन प्रवर्धन गर्नु, साना उद्योगहरू सञ्चालन गर्नु वा आफ्नो पेसामा इमान्दार भएर लाग्नु हो। जब प्रत्येक नागरिकले आफ्नो कर्मलाई देशको उन्नतिसँग जोड्छ तब मात्र राष्ट्र समृद्ध बन्छ। मैले मेरो देशलाई कर्मभूमि बनाउने संकल्प गरेको छु। म यहीँ बसेर अध्ययन गर्नेछु, यहीँको समस्या बुझ्नेछु र यही समाधानका उपायहरू खोज्नेछु। मलाई मरुभूमिको तातो हावामा परिश्रम गर्नुभन्दा आफ्नै देशको पहाडी उकाली ओह्रालीमा पसिना बगाउनमा बढी आत्मसन्तुष्टि मिल्नेछ। आफ्नो माटोमा सुन फलाउन सकिन्छ भन्ने कुरालाई म मेरो कर्मद्वारा प्रमाणित गर्न चाहन्छु। देश भनेको भूगोल मात्र नभई हाम्रा पुर्खाहरूको विरासत र हाम्रो भविष्यको जग समेत हो। जन्मभूमिले हामीलाई पहिचान दियो, अब कर्मभूमि बनाएर हामीले देशलाई समृद्धि दिनुपर्छ। बाहिरी चमक धमक र विलासितामा भुलेर आफ्नो माटोलाई बिर्सनु हुँदैन। राष्ट्रको सेवा नै सबैभन्दा ठूलो धर्म हो। त्यसैले मेरो पसिना यहीँ बग्नेछ, मेरो पौरख यहीँ देखिनेछ र मेरो देश नेपाल नै सधैँ मेरो कर्मभूमि रहनेछ। अर्को खेलकुदको महत्व शीर्षकमा निबन्ध तयार गरिएको छ। यो सुरुको परिचयात्मक खण्ड छ। तलका यहाँ मूल खण्ड रहेका छन्। मैले अघि पनि चर्चा गरिसकेँ। निबन्ध 250 शब्दको वरिपरि लेख्नुपर्नेछ। यो पनि मूल खण्ड भयो अनि तलको यो बाँकी भाग निष्कर्ष खण्ड। सामाजिक सञ्जालको सदुपयोग, यसको यो सुरुको परिचय खण्ड, मूल खण्ड, यो पनि मूल खण्ड, निष्कर्ष खण्ड। त्यस्तै अर्को प्रश्न हेर्नुहोस्, यहाँ पनि तीनवटा शीर्षक दिइएको छ। विज्ञान तथा प्रविधिको उपादेयता, नेपालको जल सम्पदा, मेरो देश मेरो गौरव। यो 81 सालको ग्रेड वृद्धि परीक्षाको। यहाँ पनि सुरुको हेर्नु शीर्षक विज्ञान तथा प्रविधिको उपादेयता, यसको परिचय खण्ड सुरुको भाग, मूल खण्ड त्यसपछिको भाग, यो पनि मूल खण्डको भाग अनि अन्तिमको निष्कर्ष खण्डको भाग। नेपालको जल सम्पदा शीर्षकमा अर्को निबन्ध छ। यहाँसम्मको परिचयात्मक खण्ड, यो एउटा, दुईटा, तीनटा मूल खण्ड, अन्तिमको अनुच्छेद निष्कर्ष खण्ड। अब अर्को शीर्षक हेरौँ, मेरो देश मेरो गौरव, यो आत्मपरक निबन्ध हो। यहाँसम्म परिचय खण्ड छ। एउटा, दुईटा, तीनवटा मूल खण्ड छन् अनि अन्त्यको निष्कर्ष खण्ड छ। त भाइ बहिनीहरू, मैले पाँचवटा भाग गरेर तपाईहरूलाई परीक्षामा सहज होस् भन्नका लागि कक्षा 12 को अनिवार्य नेपाली विषयको विशिष्टीकरण तालिकामा आधारित विभिन्न परीक्षामा सोधिएका प्रश्नपत्रहरूको उत्तर सहित छलफलमूलक भिडियो तयार गरेँ। यी सबै भिडियोहरू पक्कै तपाईँहरूले हेर्नुभयो होला। यदि कुनै श्रृङ्खला हेर्न छुटाउनु भएको छ भने अगाडिका सबै भिडियोहरू लिङ्क तल डिस्क्रिप्सनमा राखिदिनेछु, त्यहाँ गएर हेर्नुहोला। मैले निकै मिहिनेत गरेर भिडियोहरू तयार गरिरहेको छु। त यदि तपाईँहरूले भिडियो हेरिरहनु भएको छ तर सब्सक्राइब गर्न बाँकी छ भने कृपया सब्सक्राइब गरिदिनु होला। अनि यी भिडियोहरूमा तपाईँलाई लागेका जिज्ञासाहरू, तपाईँले दिनुपर्ने सल्लाह सुझावहरू व्यक्त गर्नुहोला कमेन्ट मार्फत, अनि बढीभन्दा बढी भिडियोहरूलाई सेयर गर्नुहोला ताकि भिडियोहरू अरू पाठक समक्ष पुगोस् भन्दै परीक्षाको सफलताको कामना गर्दै आजको भिडियोलाई अन्त्य गर्दछु। हस्त, धन्यवाद, नमस्कार।